नदिँदा पनि म त अचम्म त मलाई त्यति बेला लागेको थियो जति बेला नवराजका लासहरू यहाँ सुताएको बेला कमरेड बोल्नुहुन्न, पार्टीको सरकार छ, अप्ठ्यारो पर्छ, यो लास बोलिहाल्नुपर्छ भनेर दलितले बोलेको देख्दा बडो अचम्म त मलाई त्यति बेला लागेको थियो। उपस्थितहरूले आन्दोलनको प्रारम्भ गरिदिनु भयो, अघिल्लो पुस्ताले यो आन्दोलनलाई यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद छ। तर छेपो हालेर बस्ने भाइ मार्दा पनि पार्टीले के भन्छ भन्ने, स्वास्नी बलात्कार गर्दा पनि पार्टीको धारणा के छ तब मात्र बोल्छु भन्ने यस्ता हिजडाहरूलाई लात हान्न अब तयारी गर्नुपर्छ। मैले छोड्दा संसारले पाउने हुन्छ भने मैले छोड्नुपर्छ। अब त्यो कुरा मैले छोड्नुपर्छ। आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमुले गाउँपालिकाको भाङ्गारी टोली भन्ने ठाउँमा सेते दमाईको हत्या भयो। छोरा सन्तबहादुर दमाईले अन्तर्जातको केटीसँग बिहे गरेको कारणले सेते दमाईको हत्या भयो। 12 वर्षलाई मात्र फर्काएर हेर्ने हो भने यो बीचमा सबैभन्दा धेरै दलितहरूको हत्या भएको छ। सबैभन्दा जाजरकोटको त्यो घटनालाई लिएर संसार तातेको थियो, संसारले आवाज उठाएको थियो। हामीले जाजरकोटबाट निरन्तर रूपमा एउटा आन्दोलन गर्यौँ। नवराजका आमाहरू रुन पाउने अवस्थामा थिएन। नवराजका आमाहरूले दिल खोलेर छोरालाई सम्झिएर पनि रुन।
फुलको माला, तपाईँ फुलको माला लाउनुहोस्। हामी फलामको माला लगाइरहेछौँ, एकछिन झिकिरहेछौँ। अहिले हामीले फलामको माला लाएर पनि समाजलाई फुलको माला लगाइदिनुपर्छ। तपाईँबाट सबै आमा दिदीबहिनीहरूलाई, सबै महिलाहरूको सम्मान गर्दै, नवराजका आमाहरू, प्रत्येक महिला आमा हुन्, आमाबाट आमाको सम्मान गर्दै सबै आमाहरूलाई धन्यवाद दिँदै सम्मान गर्दै आजको कार्यक्रम। यो दलित अभियानमा विभिन्न जिम्मेवारीमा रहेर जोडिएर यो एउटा सुकर्मको एउटा सामाजिक कर्ममा यहाँहरूले गर्नुभएको एउटा सबै यो अभियानमा रात दिन भोक निद्रा नभनेर घाम पानी खाएर हिँडिरहनुभएका सबै साथीहरूलाई पनि म सम्मान गर्न चाहन्छु। तपाईँहरू मार्फत 60 लाख दलितहरूलाई एउटा सम्मान प्रकट गर्न चाहन्छु। आजभन्दा 4 वर्ष 3 महिना पहिला जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा, जात नमिलेको कारणले गर्दा 6 जना युवाहरूको हत्या भयो। जात मिलेन, सानो जात भनियो र जातै नमिलेको कारण विवाह प्रेम सम्बन्धले लिएर 6-6 जना युवाहरूको हत्या भयो। टाउको फुटाएर हात खुट्टा भाँचेर एउटा सिङ्गो गाउँै सर्लके उर्लिएर कुर्लिएर आएर 6-6 जना युवाहरूलाई मारेर फेरि नदीभित्र फाल्यो। सङ्कटको बेलामा 6-6 जना मानिसहरूको त्यो मृत्युलाई समाजले वा कतिपय मानिसहरूले त्यसलाई हल्का फुल्का रूपमा चाहिँ लियो। 6 जना युवाहरूको हत्या। त्यही बिचमा कालीकोटमा मणिदिन सुनार नाम गरेका एउटा दलितले त्यहाँको गैर दलितको चुलो छोडिदिएको न्युमा उसलाई कुटेर त्यहाँका गैर दलितहरूले हत्या गरिदिए। जाजरकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला वडा सदस्य मना सार्कीले धाराको पानी छोडिदिएको न्युमा त्यहाँका गैर दलित महिलाहरूले उसलाई त्यही पानीमा चोपली चोपली कुटेर पिटेर दलित महिला जनप्रतिनिधिको हत्या गरिदिए कालीकोटमा। अलि उतातिर गयो भने सम्झना कामीलाई बलात्कारमा एउटा 12 वर्षको एउटा बच्चीलाई, एउटा हुर्किँदै गरेको हाम्रो फुल जत्रो एउटा छोरीलाई, पक्रिँदै गरेको एउटा बच्चीलाई बलात्कार र हत्या गरेर त्रिशूलले टाउकोमा खोपेर बझाङको हत्या भयो। अनि तलतिर झऱ्यो भने कैलालीमा माया विकको बलात्कार र हत्या भयो। बाउले भारतको गल्लीमा काम गरेर आमाले परदेशको ठाउँमा अर्काका बच्चा बच्चीको दिशा पिसाब स्याहारेर छोराछोरीलाई पढाएर हुर्काएर अब छोरीले केही गर्छ भनेको त्यो समयमा नगरपालिकामा सरकारी जागिर खाएर काम गरिरहेकी एकजना 19 वर्षको एउटा बच्ची त्यही उतापट्टि निर्मला पन्तको बलात्कार र हत्या हुँदै गर्दा त्यही समयको बिचमा फेरि कैलालीमा माया विकको बलात्कार र हत्या भयो। लुम्बिनी प्रदेशको बुटवलमा अङ्गेरा पासीको त्यही समयको बिचमा बलात्कार र हत्या भयो। एउटा पासी समुदायको एउटा बच्चीको बलात्कार र हत्या हुर्किन र फक्रिन नपाएको समयमा त्यो बच्चीको त्यहाँ बलात्कार र हत्या भयो। तराईतिर सम्भव सदाहरूको प्रहरीले कस्टडीभित्र लगेर बुटले घाँटी च्यापेर यही बिचको समयमा उसलाई कस्टडीभित्र हत्या भयो। धेरै डुल्चमार मुसरहरूले आफ्नो जिन्दगी त्यसरी नै गवाइरहेका छन्। आजभन्दा 7 वर्ष पहिला कल्पना पराजुली नाम गरेको एउटा पराजुली केटीसँग प्रेम सम्बन्ध र बिहे गरेका काभ्रेको अजित मुसारको हत्या भयो। 7 वर्ष पहिला मारेर फालेको त्यो केटाको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएर बसेको छ। अजित लास बनेर बसेको छ, तपाईँ हामी दास बनेर बसेका छौँ। आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमुले गाउँपालिकाको भाङ्गारी टोली भन्ने ठाउँमा सेते दमाईको हत्या भयो। छोरा सन्तबहादुर दमाईले अन्तर्जातको केटीसँग बिहे गरेको कारणले सेते दमाईको हत्या भयो।
12 वर्षको मात्र फर्काएर हेर्ने हो भने यो बीचमा सबैभन्दा धेरै दलितहरूको हत्या भएको छ, सबैभन्दा धेरै दलितहरूको बलात्कार भएको छ। सामाजिक रूपमा जातीय विभेद र जातीय हिंसाका घटनाहरू सबैभन्दा बढी दलित समुदाय बीचमा भएको छ। आजभन्दा 4 वर्ष पहिला जाजरकोटमा नवराज विश्वकर्माहरूको हत्या हुँदै गर्दा पनि 2077 जेठको 10 गते नवराज विश्वकर्माहरूको हत्या भयो। 2077 जेठको 12 गते जाजरकोटको जिल्ला प्रशासनको गेटबाट भोक हडताल दिएर आन्दोलनको प्रारम्भ हामीले गरेका थियौँ वा मेरो नेतृत्वमा त्यो एउटा आन्दोलनको प्रारम्भ भएको थियो। नेपालको एउटा दलित आन्दोलन एउटा नयाँ ढङ्गबाट चाहिँ यसलाई एउटा दिशानिर्देश गरेर लिएर जानु परेको छ। सामाजिक रूपमा प्रत्येक दिन दलितहरूलाई मारेको मारै छ। प्रत्येक दिन दलित के त यी मैले केही सिम्पल घटना मात्रै भनेका हुँ, तपाईँहरूले केही प्रतिनिधिमूलक यसका चाहिँ केही घटनाका चाहिँ कुरा मात्र तपाईँहरूको बिचमा भनेका हुँ। यसका धेरै छन्। यो घटनाका चियानहरू उत्खनन गर्ने हो भने, यो घटनाका चाहिँ फाइलहरू पल्टाउने हो भने धेरै घटनाहरू छन् जसको चाहिँ फेरि रिपोस्टमार्टम गर्नु छ वा जसको चाहिँ फेरि हामीले चियान उत्खनन गर्नु परेको छ। सामाजिक रूपमा दलितहरू प्रत्येक दिन मारिरहेका छन्। राजनैतिक रूपमा बसेका दलितहरू, अहिले यहाँ बसेका मानिसहरू सबैको कुनै न कुनै एउटा न एउटा खालको आस्थाहरू छ। अहिले पछिल्लो समय यसो बजारमा हेऱ्यो भने कोरोना नलागेको र राजनीतिमा नलागेको मान्छे भेटिँदैन बजारमा। सबैलाई कसै न कसैले कुनै न कुनै एउटा न एउटा पार्टीको चाहिँ सदस्य भनेर मान्छेहरू हिँडेको छ। तर राजनैतिक रूपमा हिजो लामो समय एउटा इतिहास बोकेका राजनैतिक पार्टीदेखि नयाँ भनेका राजनैतिक पार्टीभित्रको दलितहरूको अवस्था के हो आजको समय? एकचोटि फर्काएर हेऱ्यौँ भने काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेनासम्म एउटा अग्रपङ्क्तिमा रहेर लडेका दलितहरूको आज हालत के छ? हामीसँग समय थोरै छ। तपाईँहरूलाई यति लामो कुरा सबै कुरा भनेर यो हजारौँ वर्षका पीडा एकैचोटि भनेर मारे पनि साध्य छैन। तपाईँलाई मैले यसै मात्र रिफ्रेस मात्र गराउन के चाहेको हुँ भने काङ्ग्रेसमा लागेको दलितको हालत आजको अवस्थामा के छ, एमाले भित्रका दलितको हालत आजको अवस्थामा के छ, माओवादीभित्र बसेर हिजो त्यत्रो छन् एउटा चाहिँ मृत्यु कि मुक्ति भनेर गर्भमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर, टाउकोमा कफन बाँधेर खाली खुट्टा भोको पेट लडेका दिदीबहिनीहरू, त्यहाँका लाल सेना दाइभाइहरू आज कहाँ छन्? आज ती दलितहरूको हालत के छ? टाउकोमा छर्रा बोकेर, शरीरमा गोली बोकेर, मनमा पीडा बोकेर भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबादको नारा लगाएका लाल सेनाहरू आज त्यही भारतको एउटा गल्लीमा 55 डिग्रीको तातोमा भाडाको अटो रिक्साहरू चलाएर आफ्नो जिन्दगी चलाउनु परेको छ। घरमा बम पड्काएर, सपनामा जिन्दगीमा बम पड्काएर ती बमबाट बनेका खरानीहरू निधारमा घसेर जिन्दगी दाउमा राखेर त्यो एउटा लडाइरहेका दलितहरूको आजको हालत के छ? चिकनको सुप खाने कि मटनको सुप खाने भनेर आज बजार हिँड्दै गर्दा ज्वानोको एक मुठी झोल खान पाएको भए मेरो सुत्केरोमा दुध आउँथ्यो वा सास आउँथ्यो भनेर अहिले पनि कर्णालीमा दलितहरू बसिरहेका छन्। आज पनि दलित महिलाको हालत त्यो छ आज यो समाजमा। राजनैतिक रूपमा 64 सालमा 51 जना सांसद बनेका दलित 70 को निर्वाचनमा जाँदा 41मा झऱ्यो, 74को निर्वाचन आउँदा त्यो घटेर 19मा झऱ्यो, अहिले 79को निर्वाचन आउँदै गर्दा त्यो घटेर 16मा आइपुग्यो। अब यसो बाहिर यसो हेऱ्यो भने अहिले सामाजिक सञ्जालहरू लगायत मिडियामा यी धेरै कुराहरू चाहिँ अहिले मानिसहरू हेरिरहेछन्, हामीलाई सोधि पनि रहेछन्। जातकै नाममा चाहिँ सबैभन्दा बढी आरक्षणको भाग कसैले खाएको छ भने गैर दलितले खाएको छ। सबैभन्दा बढी चाहिँ यसको कसैले त्यो लाभ लगेको छ भन्दा गैर दलितले लगेको छ। तर आज आरक्षणको नाममा यहाँ दलित मात्र बदनाम भएर बसेको छ। त्यसैले सामाजिक रूपमा एउटा घृणामा परेका दलित, सामाजिक रूपमा एउटा पीडामा परेका दलित, राजनीतिक रूपमा एउटा उपेक्षामा परेका दलित, अहिले सबै हिसाबबाट हामी केही साथीहरू यहाँ छौँ, केही साथीहरू आफ्नो एउटा क्षमताले, केही साथीहरू आफ्नो एउटा विवेकले, आफ्नो एउटा बुद्धिले, आफ्नो एउटा कर्मले कहीँ न कहीँ समाजको ठाउँमा कहीँ न कहीँ अग्रपङ्क्तिमा होला। तर समग्र दलितहरूलाई हेर्ने हो भने आज दलितको अवस्था के छ? लोकतन्त्र आयो, गणतन्त्र आयो, व्यवस्था फेरियो, यो फर्न लाग्यो, त्यो फर्न लाग्यो, प्रत्येक लडाइँको अघिल्लो पङ्क्तिमा रहेर लडेका दलितहरूको आज हालत के छ? पछिल्लो पटक सरकार बन्दै गर्दा हामीले त्यति बेला भारतको भ्रमण गरी, हामी भारतको यात्रा गरिरहेका थियौँ, त्यहाँका साथीहरूसँग यसरी नै अन्तर्क्रिया गरिरहेका थियौँ। तर सरकार बन्यो, काठमाडौँमा एउटा दुईटा पत्रकार सम्मेलनहरू भयो। हामीलाई लागेको थियो अब दलितको आन्दोलन उठ्छ, एकजना दलितलाई पनि भित्र छिर्न नदिएपछि त अब पक्कै पनि आन्दोलन उठ्छ। छोरी बलात्कार गरेको छ, बोलेको छैन, बुहारी मारेको छ, बोलेको छैन, भाइ मारेर भेरी नदीभित्र बगाइरहेको छ, बोलेको छैन। म अहिले आएर यसो अलिकति मलाई पुरा अचम्म लागेको छ। अहिले यहाँ माइतीघर मण्डलामा सुतेपछि मलाई अहिले हाम्रो यो अब बाहिर भन्नु त हुन्न, यो बाहिर सार्वजनिक मञ्चबाट भन्नु हुन्न,
तर यहाँ भित्रै बस्दाखेरि म यो दलित देखेर बडो अचम्म लागेको छ। जे गरिदिँदा पनि नबोल्नु, दिया छ पनि बोलेको छैन, नदिए पनि बोलेको छैन, भोक राखे पनि बोलेको छैन, यो जे गर्दा पनि नबोल्ने जात यो त अचम्मको जात रहेछ। मैले अहिले यसो अचम्म मानेको छु। पढेको छ, लेखेको छ, विद्वान भनेको छ, ढाका टोपी लगाएको छ, कोट लगाएको छ, नेता हुँ भनेको छ, तै पनि बोल्दैन। ढुङ्गो बोल्ला, मुढो बोल्ला, चुट्ट बोल्दैन त। अनि त्यो गरेको चाहिँ के को लागि? अहिले मैले यसो हेर्छु, मलाई अहिले यहाँ भनिरहेको छन्, अहिले म यो आन्दोलनमा छु, मलाई भनिरहेको छन् तपाईँले तपाईँको साइजको लैजानुहोस् न, तपाईँलाई के चाहिएको छ, मलाई दिन तयार भएको छ, यो आन्दोलनमा दिन तयार भएको छ, यो गठबन्धनमा अप्ठ्यारो पर्छ। अलिअलि बचेका दलित थिए, धर्मको नाममा यिनलाई शोषण गरिएको थियो, मान्छेलाई दलित बनाएर मन्दिर बनाएर भित्रको एकजना बाहुन टुक्रुको बसेर मान्छेलाई चाहिँ पीडित सुन नदेखेर राखिया त आजसम्म यो दलित थियो नि त यहाँ। तर दलितहरू अब चाहिँ सचेत हुन लागे। दलितहरूको यो खालको एउटा राजनीतिक चेतना देखेर यिनीहरू एउटा खालको चाहिँ धर्मलाइरहेको अवस्था चाहिँ छ। फेरि दलितभित्र चाहिँ राजनीति गरिरहेका दलित, त्यो पार्टीभित्र दलितको राजनीति गरिरहेकाहरू मलाई लाग्थ्यो कि यिनीहरू त पार्टीभित्र जान्छन्, नेतासँग आफ्ना मुद्दाका बारेमा बहस गर्छ, नेतालाई आफ्ना यी जनताका पीडाबारे भन्छन् भनेको चार पाँचजना दलितहरूले यसरी शेरबहादुर देउवालाई घेरो हाल्दा रहेछन्। अनि पछाडि अरू कोही आउँछ भनेर यसो फर्किँदै अझ चिर्न नदिई घेरो हालेर राखिरहने। चार पाँचजनाले केपीहरूलाई घेरो हाल्ने, कमरेड हामी हो, हामीभन्दा त अरू कोही पनि छैन यहाँ, दलित जे छ ठिक छ। चार पाँचजनाले चाहिँ प्रचण्डलाई घेरो हालेर बस्ने, आफूले पनि अगाडि नजाने, अरूलाई पनि जान नदिने, फेरि आफू पनि नजाने। फेरि अहिले कम्तीमा यत्रो क्याबिनेट बनाएको छ, काङ्ग्रेस एमालेबाट एकजना भए पनि मन्त्री बन्नु पर्थ्यो, त्यहाँभित्र भन्नु पर्थ्यो, नदिँदा पनि म त अचम्म त मलाई त्यति बेलै लागेको थियो जति बेला नवराजका लासहरू यहाँ सुताएको बेला कमरेड बोल्नुहुन्न, पार्टीको सरकार छ, अप्ठ्यारो पर्छ, यो लास बोलिहाल्नुपर्छ भनेर दलितले बोलेको देख्दा बडो अचम्म त मलाई त्यति बेलै लागेको थियो। एउटा राजनीतिभन्दा भाइको हत्या कसरी सानो हुन सक्छ? एउटा पार्टीको पदभन्दा बहिनीको बलात्कार कसरी चाहिँ त्यो सानो हुन सक्छ? भाइको, आमाको, बाको चियानमाथि बसेर यो खालको राजनीति चाहिँ यो गलत हुन्छ। त्यति बेलै बुझेर जो अगाडि लागिरहेका छन्, इमान्दारिताका साथ राजनीति गरिरहेका मान्छेहरू पार्टीभित्र पन्छाएर ती बिचरा धकल्दै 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 भित्तामा गएर एउटा पोस्टर बनेर बसेका छन् दलितहरू। सुनिएको साथी आज उप प्रधानमन्त्री बनाएको छ, गृहमन्त्री बनाएको छ, प्रधानमन्त्री बनाएको छ, तर त्यसो पनि राजनीति गरिरहेका दलितहरूको हाम्रो अगुवाको हालत के छ? अनि पछिल्लो पुस्ता पनि यसो म अहिले म यहाँका राजनीति गरिरहेका दलितका साथीहरूसँग यसो अन्तर्क्रिया गर्छु। हाम्रो उमेरमा बीपी कोइराला के गर्दै थिए? हाम्रो उमेरमा मदन भण्डारी के गर्दै थिए? हाम्रो उमेरमा जिसस क्राइस्ट के गर्दै थिए? हाम्रो उमेरमा बुद्ध के गर्दै थिए? हाम्रो उमेरमा चे गोभेराहरू के गर्दै थिए? अनि हामी चाहिँ के गरिरहेछौँ अहिले हाम्रो उमेरमा? दैलेखबाट आयो, गगन थापा घरमा गयो, दाई जय नेपाल दैलेखबाट आम, दाई भाउजूलाई जन्मदिनको हार्दिक शुभकामना छ। यो जमानामा शेरबहादुर देउवाको श्रीमान श्रीमतीलाई वैवाहिक वर्षगाँठको दाई भाउजूलाई शुभकामना छ भनेर सुहाउँछ दलितले? यो बेलामा यो सरकारको कमरेडको चाहिँ सफल कार्यकालको शुभकामना छ भनेर एमालेलाई बधाई दिएको सुहाउँछ सुहाउन दलितले? पढेको छ भनेको छ, लेखेको छ भनेको छ, विद्वान भनेको छ, बुद्धिजीवी भनेको छ, दाई भाउजूलाई वैवाहिक वर्षगाँठको शुभकामना छ भनेर बसेको छ दलित। अनि पाएन भने बसेको छ। त्यहाँभित्र के हुँदो रहेछ भन्दा चाहियो मलाई चाहियो। काङ्ग्रेसका दलित देखाएर एमाले भाग माग्ने, एमालेका दलित र माओवादीका दलितहरू देखाएर फेरि काङ्ग्रेसकाले भाग लिने, यता देखाएर उता खाने, उता देखाएर यता खाने, तर्साई तर्साई चाहिँ एकजना भए हुन्छ। अब अहिले दलितहरू बसिरहेको छन् फेरि, अहिले भाग पाउनेले अहिले पाए, अहिले आउने अब 3 वर्ष बाँकी, 3 वर्ष 1 महिना बाँकी भन्दै त्यो क्यालेन्डरको भित्ता क्यालेन्डरमा राइट लाउँदै बसिरहेको छ, कहिले चाहिँ यो आउला र भन्नु। तर जब बजारमा यो आन्दोलन आयो तिनको पनि निद हराम भयो। यो आन्दोलन निद हराम भयो। मैले अस्ति सबैलाई बोलाएर यही मैले भने, राजनैतिक रूपमा तपाईँले अगुवाई गरिरहनु भएको छ, तपाईँलाई हाम्रो समर्थन छ। भगवान् सर्वजितहरूले आन्दोलनको प्रारम्भ गरिदिनु भयो, अघिल्लो पुस्ताले यो आन्दोलनलाई यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद छ। तर छेको हालेर बस्ने, भाइ मार्दा पनि पार्टीले के भन्छ भन्ने, स्वास्नी बलात्कार गर्दा पनि पार्टीको धारणा के छ तब मात्र बोल्छु भन्ने यस्ता हिजडाहरूलाई लात हान्न अब तयारी गर्नुपर्छ। यो कुरा भन्नुपर्छ। यो कुरा पहिला बहिनी बचाऊ, पहिला यो छोरीहरूलाई बचाऊ, आफ्नो श्रीमती बचाऊ, पहिला यो परिवारलाई बचाऊ, त्यसपछि सबै बाँच्यौँ भन्यो भने कोही काङ्ग्रेस बनाउला, कोही एमाले बनाउला, कोही माओवादी बनाउला, कोही हिन्दू बनाउला, कोही क्रिस्चियन बनाउला, कसलाई के लाउन मन लाग्छ, के खान मन लाग्छ त्यसपछि गरौँ।